नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। मानिस खानका लागि बाँच्छ वा बाँच्नका लागि खान्छ। हाम्रो संस्कृतिमा भोजनको सन्दर्भमा पनि उत्तिकै ध्यान दिइएको छ। हामी के खान्छौँ भन्ने मात्र नभई कसरी खान्छौँ भन्ने कुराले समेत निकै महत्त्व राख्दछ। अनि विडम्बना त्यही भोजन सबैले प्राप्त गर्न सकिरहेका छैनन् र प्राप्त गरेकाहरूले त्यसको सम्मान पनि गर्न जानेका छौँ त। सामान्य लाग्छ, तर यस्ता विषयले व्यक्ति, समाज र देश रूपान्तरणसम्ममा प्रभाव पारिरहेको हुन्छ। त्यसैले आज हामी भोको पेट भर्ने एकजना अभियन्तासँग कुराकानी गर्नेछौँ। अझ विगतका दुःख मानिसको जीवनमा गहिरो घाउ बनेर बस्छ। घाउ त निको हुन्छ, त्यसको खाटाले पनि ती तिता दिनहरू मानसपटलमा ल्याइदिन्छ नै। एक 12 वर्षको बालक परिवार समाजका विविध कारणले सडकमा भोक भोकै भौतारिन्छ भने उसको भविष्य कस्तो हुन सक्ला अनुमान लगाउन सकिन्छ। तर भोको पेट र सडक जीवन व्यतीत गरेकाले नै सडकमा सुतेका र बसेकाको मर्म बुझ्न सक्छन्। आज हामीले कार्यक्रममा काम नभएकालाई काम र खानाको जोहो गर्न असमर्थहरूलाई मामका लागि प्रयास गरिरहनुभएका समाजसेवी प्रदीप घिमिरे अमूल्यलाई निम्त्याएका छौँ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ प्रदीपजी, नमस्कार।
नमस्कार।
सुरुमा मैले यहाँको नामको पछाडिको सोध्न चाहे, प्रदीप घिमिरे अमूल्य किन राख्नुभयो आफ्नो नाम?
मलाई लाग्थ्यो यो समाज, देश र समाजको लागि केही अमूल्य कार्य गरौँ भन्ने लाग्छ होइन। मान्छेको शरीर साँच्चै नै एकदम अमूल्य छ होइन। र यो आफ्नो जुन शरीर छ, यो शरीरलाई हामीले जुन समाजको लागि दिनको लागि हामी यो शरीर लिएर आएका हौँ। हामी लिनको लागि भन्दा पनि अरूको लागि दिनको लागि, शास्त्रहरूले पनि त्यही भन्छ होइन। र त्यसले गर्दाखेरि यो राष्ट्रको लागि केही अमूल्य काम गरौँ भन्ने लागेर नै मैले अमूल्य राखेको।
तपाईँको अमूल्य कार्य चाहिँ फेरि कोरोनाको कहरका बीचमा लकडाउनको बखतमा मात्र देखिन थालियो अथवा बाहिर छाउन थाल्यो भनौँ होइन।
हजुर
चैत 11 देखि सरकारले लकडाउन घोषणा गर्यो। चैतको 16 गतेदेखि यहाँले ड्राई फ्रुट्स अथवा भनौँ सुक्खा खानेकुराहरू बाँड्न थाल्नुभयो।
हजुर
झन्डै झन्डै चैत 29 गतेदेखि प्याकिङ गरेर अझ व्यवस्थित तरिकाले भोको पेट भर्ने अभियानलाई अगाडि बढाउनु भयो।
हजुर।
सुरुवाती दिनलाई एकैछिन सम्झिदिनुहोस्।
हामी चाहिँ कस्तो भयो भने 11 गतेदेखि लकडाउन सुरु भएर अब 3-4 दिन हामी त्यसकै सुरुवाती दिनहरूमा त त्यो अब अगाडि बिजी लाइफ हुन्थ्यो होइन, त्यो अलिकति हामीले रेस्ट गर्न पाइरहेका थियौँ। अनि मलाई राति सुतिरहेको बेलामा 10:30 बजे राति एउटा संस्थाबाट फोन आयो, मेरा बच्चाहरू चाहिँ भोक भोकै छन् भनेर। अनि त्यो भएपछि मैले फेसबुकमा स्ट्याटस पोस्ट गरेँ, ठिकै छ म भोलि तपाईँलाई धेरै नसके पनि एक बोरा चामल र दाल चाहिँ 5-7 केजी दाल नुन तेलहरू म ल्याउँछु भनेर उहाँलाई प्रमिस गरेको थिएँ। बेलुका भोलिपल्ट बेलुका सम्भवतः हामीले 30,000 भन्दाको हाराहारीमा चाहिँ हामीले सामान पुर्याइदिएका थियौँ होइन, दैनिक उपभोग्य खाद्य अत्यावश्यक खाद्य सामग्रीहरू। अनि त्यो सामग्रीहरू हामीले वितरण गर्दै गर्दाखेरि अनि हामी त्यो सँगसँगै अनि त्यति बेला त मास्कहरू थिएन होइन सुरक्षाकर्मीहरूलाई, अनि त्यसै गरी उनीहरूलाई पनि अब अधिकांश पसलहरू सबै बन्द थिए। अनि उनीहरूलाई पनि हामी ड्राई फ्रुट, बिस्किट, नुडल्स अनि मिनरल वाटर, मास्कहरू डिस्ट्रिब्युट गरिरहेका थियौँ। राहत सँगसँगै वितरण गरिरहेका थियौँ सङ्घ संस्थाहरूमा। अनि हामीले जुन राहत वितरण गर्दै गर्दा त्यो सडकमा विक्षिप्त भएका मान्छेहरू जो चाहिँ खानाबाट वञ्चित भएका व्यक्तिहरू चाहिँ जसको चुलो निभेको छ त्यस्ता चुलो निभेका व्यक्तिहरूलाई चाहिँ हामीहरूसँग अनुनय विनय गर्नुभयो, हामीलाई राहत होइन खाना दिनुहोस् न भन्नुभयो होइन। अनि खाना निस्केपछि अब त्यति बेला एकदम टाइट पनि थियो होइन। अनि हामीले चाहिँ मलाई लाग्यो अनि पुलिसले एरेस्ट गर्ने हो होइन, सुरुमा एरेस्ट गऱ्यो भने त फेरि अर्को नरमाइलो खल्लो हुन्छ भनेर अनि महानगरीय प्रहरी परिसर टेकुका एसएसपी साहबसँग चाहिँ मैले 27 गते बेलुका फोन गरेँ र अनि उहाँले 28 गते बोलाउनु भयो। 28 गते दिउँसो हामी 1 बजे परिसरमा मिटिङ बसेर 29 गतेदेखि चाहिँ हामीले तयारी खाना नै आफैले बनाएर प्याक खाना, 1-1 लिटर मिनरल वाटर अनि मिक्स करी र अनि एल्युमिनियम फोइल बक्समा चाहिँ खाना वितरण कार्य सुरु गरेका थियौँ। सुरुको दिनमा चाहिँ हामीले 108बाट सुरु गरेका थियौँ र हामीले 300 जनालाईसम्म डेली हामीले भोजन सेवा गराइरहेका थियौँ। त्यो खाना वितरण चाहिँ लगभग अहिलेसम्म कन्टिन्यू नै छ। अहिले चाहिँ हामीले अलिक
तपाईँलाई जुन संस्थाले सुरुमा फोन गर्नुभयो, हाम्रा बालबालिका चाहिँ भोकै छन्, कतैबाट जोहो गरिदिनु पर्यो भनेर, तपाईँलाई नै किन सम्झिएका होलान्?
हजुर हजुर उहाँको कार्यहरू म हेरिरहेको हुन्थेँ होइन पहिलादेखि पनि। म अहिले यो कोभिडको बिचमा मात्र अलिकति बढी एक्सपोज भएको हो। म लगभग मेरो मम्मी 58मा एक्सपायर भए पछाडि त्यसमा पछाडि म सामाजिक कार्यहरूमा चाहिँ एक्टिभ नै थिएँ होइन।
र यो यति बेला चाहिँ अलिक बढी एक्सपोज भएको मात्र उहाँहरूले मलाई चिनिरहनु भएको थियो पहिलादेखि नै। अनि त्यो भएकोले गर्दाखेरि जस प्रदीपले गर्न सक्छ उसले भन्ने उहाँहरूले आशले नै भन्नुभयो।
मैले कार्यक्रमको सुरुमा पनि अलिकति जोडेको थिएँ तपाईँका विगतलाई थोरै मात्रामा भए पनि।
हजुर
12 वर्षको उमेरमा आमा बित्नुभयो।
हजुर
5जना सन्तानले आमा गुमाउनु पर्दाको त्यो पीडा त्यो समयमा कस्तो थियो भनेर हामीले अनुमान मात्र लगाउन सक्छौँ होइन।
हजुर,
त्यसमा पनि मुटुमा समस्या आएको हो आमाको, त्यो कारणले गर्दाखेरि पैसाको जोहो हुन सकेन अथवा विविध विविध कारणहरू थिए जसले गर्दा आमा गुमाउनु पर्यो हो।
विविध कारण थियो, नेपालमा ट्रिटमेन्ट पनि थिएन। हजुर
बुबाले अर्को विवाह गर्नुभयो।
हजुर
त्यो मात्र नभएर तपाईँको 10 वर्षको उमेरको भाइ पनि बित्नु भएपछि जीवनमा यस्ता तिता अनुभवहरूले के सिकाउँदो रहेछ प्रदीपजी?
हजुर। यसले चाहिँ मलाई अब मृत्यु शाश्वत सत्य हो भनिन्छ, जन्म भाग्यको कुरा हो, मृत्यु समयको कुरा हो होइन। र मृत्यु पश्चात पनि आम जनमानसको मनमुटुमा बस्नु भनेको चाहिँ असल सत्कर्मको कुरा हो भनिन्छ। त्यसले गर्दाखेरि अब शाश्वत उहाँहरूको लेख जुन मैले मेरो मम्मीले चाहिँ अल्प आयुमा नै मृत्युवरण गर्नु पऱ्यो, किनभने 31 वर्षको उमेर मात्र, 31 वर्षको उमेरमा होइन।
31 वर्षको मात्र हुनुहुन्थ्यो।
त्यसले गर्दाखेरि अब हामी विभिन्न दुःख कष्टहरू भोग्दै आयौँ होइन। त्यसले पनि एउटा समाजको लागि केही गर्नुपर्छ, आखिर मान्छेकोले त मरेर केही पनि लिएर जाने रहेन रहेछ भनेर त्यो हिसाबले चाहिँ मलाई यो अलिकति समाजसेवामा आउनको लागि अलिक धेरै प्रेरणा पनि दियो।
प्रश्न गर्नेहरूले त यो पनि भन्छन् नि त, आमा गुमाउनु भाइ गुमाउनु भनेको त्यसको पछाडिको अर्को एउटा कारक भनेको त पैसा हो नि त होइन।
हजुर,
त्यसो भए त प्रदीपले पैसा कमाउनको लागि चाहिँ अझ दुःख गरेर आफ्नै जीवन पो अगाडि बढाउनु पर्थ्यो कि भन्नेहरू छन्।
यस्तो छ यो समाजमा हामी यो जन्मेको आफ्नो लागि भन्दा पनि अरूको लागि, केही लिनको लागि होइन, दिनको लागि हो होइन। र आफ्नो लाइफ सर्भाइभ त हुनुपर्छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर जो मान्छे समस्यामा परेका छ ती व्यक्तिहरूको लागि पनि केही गर्नुपर्छ यो समाजको लागि। आज हामीले नगरे कसले गर्छ त? आज मैले नै सुरुका दिनदेखि आजसम्म भोजन सेवा गर्दा लगभग 70-80 हजारभन्दा बढी व्यक्तिहरूलाई, 80 छाक हजार व्यक्तिलाई खाना खुवाएँ होइन। त्यो 80 हजार छाक ती व्यक्तिहरूलाई खाना नखुवाएको भए समाजमा अप्रिय घटनाहरू घट्न सक्थ्यो नि। त्यसले पनि हामीले एउटा राज्यलाई सपोर्ट गरेका हौँ। र यो सौभाग्य जुन यो कर्म गर्नको लागि सबैलाई त्यो कुराहरू दिएको हुँदैन होइन। र पैसा भएर पनि कति मान्छे गर्न सकेन होइन। यो चाहिँ मैले जुन यो काम गर्ने सौभाग्य पाएँ, म चाहिँ यो सर्वप्रथम त नेपाल सरकारलाई र भगवान्प्रति पनि एकदम धन्यवाद भन्न चाहन्छु।
तपाईँ आफैले पनि केही समय सडकमा व्यतीत गर्नुभएको छ विगतमा, अझ खाली पेट पनि 2-3 दिनसम्म खानाको अभाव पनि झेल्नु भएको छ। मानिसको जीवनमा खानाको महत्त्व के रहेछ?
भोको पेटलाई थाहा हुन्छ त्यो पीडा चाहिँ होइन। र मलाई लाग्छ त्यो भोको पेट भएकोले म कति दिन म आफै पनि 2-3 दिन भोकै बस्नु परेकोले गर्दाखेरि भोक के हो भनेको त मलाई त्यो रियलाइज भएको छ होइन। र त्यसले गर्दाखेरि अहिले पनि हामी जुन भोजन सेवा गराइरहेका छौँ, ती व्यक्तिहरू बिचरा कति व्यक्तिहरू खाना खोज्नै आउनुहुन्छ होइन, कति व्यक्तिलाई खाना पुग्दैन कहिलेकाहीँ चाहिँ, तर सम्भाव्यता कहिलेकाहीँ मात्रै हुन्छ। त्यस्तो चाहिँ नभए भने मैले लगेको खानाहरू, किनभने जुन ठाउँमा लगेर जान्छु मैले चाहिँ जस्तो राइट टाइममा लगेको खाना राइट प्लेसमा नै हुन्छ र राइट पर्सनै हुनुहुन्छ होइन। अधिकांश चाहिँ ती व्यक्तिहरूले जुन भोजन सेवा गरिरहनु भएको छ उहाँहरू चाहिँ धेरै अधिकांश भोको हुनुहुन्छ कि। र पहिला सुरुवाती दिनहरूमा चाहिँ हामीले भोजन सेवा गराउँदाखेरि ती सडकमा भएका व्यक्तिहरू कति मान्छेहरू चाहिँ अन्य मान्छेहरू पनि आउने, रेन्टमा बस्ने मान्छेहरू होइन, अनि घरवाला मान्छेहरू पनि आउने भएको। त्यसले गर्दा अहिले मैले चाहिँ 8 बजीदेखि मात्र रातिको भोजन सेवा गराउँछु होइन, राति गराउँछु।
राति मात्र।
त्यस्तो त रातको चाहिँ सडकमै बस्ने मान्छेहरू नितान्त निडी पिपुल्सहरू हुनुहुन्छ होइन, धेरै व्यक्तिहरू चाहिँ। अनि त्यो निडी पिपुल्सहरू भएकोले गर्दाखेरि चाहिँ उहाँहरू कति खुसी हुनुहुन्छ कि त्यो खाना खाँदाखेरि त्यो त्यति बेला यति आनन्द आउँछ कि सबभन्दा आनन्द त दिन बिहानदेखि बेलुकासम्म गरेको जुन आफूले मेहनत गरिन्छ त्यसमा यति सन्तुष्टि हुन्छ, त्यो सन्तुष्टि संसारमा खोजेर पाइँदैन। अन्त
तपाईँको अनुभवमा चाहिँ मानिसहरू सडकमै पुग्नुको पछाडिको मुख्य कारण के हुने रहेछ?
मुख्य कारण त केही व्यक्तिहरू दुर्व्यसनीमा फसेर आउनुभएका व्यक्तिहरू हुनुहुन्छ होइन। अब उहाँहरू समय परिस्थिति र बाध्यताका बावजुद सडकमा आएका भन्न चाहन्छु म चाहिँ। कोही चाहिँ समय परिस्थिति र बाध्यताले नै हो, कोही मान्छेहरू रेन्ट तिर्न नसकेर आउनुभएको छ यो पछिल्लो समय होइन। कोही चाहिँ त्यही सडकमै रमाइरहने मान्छेहरू पनि हुनुहुन्छ होइन। सडकमा त्यही जीवन कति खुसी ह्याप्पीली हुनुहुन्छ, खाना दिएपछि आनन्दले खाना खानुहुन्छ, मजाले सुत्नुहुन्छ।
सडक मानवहरूलाई चाहिँ अझ व्यवस्थित गर्नुपर्छ भन्ने आवाजहरू पनि आउने गरेको छ।
हजुर
सरकारले त अभियान नै निकाल्यो कि सडक मानव रहित सहर भनेर काठमाडौँ ललितपुरमा पनि सुरु गरेको अभियान हो।
हजुर।
अभियानहरू पनि अगाडि बढिरहेको छ, तर सडक मानव पनि उत्तिकै बढिरहेका छन्, किन होला?
यो सडक मानव बढ्नुको कारण चाहिँ यो अहिलेदेखि होइन, पहिलादेखि थिए होइन। र अहिले चाहिँ यो कोभिडले गर्दाखेरि धेरै मान्छेहरू अहिले सडकमा आएका हुन्, जो चाहिँ रेन्ट तिर्न नसकेर अनि रेन्ट तिर्न नसकेपछि घरपेटी निकालेका व्यक्तिहरू हुनुहुन्छ। कति व्यक्तिहरू चाहिँ त्यो मेरो सम्पर्कमा पनि हुनुहुन्छ होइन। अनि कति व्यक्तिहरू चाहिँ अब जुन लेबर काम गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूकोले चाहिँ अहिले सहज रूपमा काम पाउन सक्नुभएको अवस्था छैन होइन। त्यो कारणले गर्दा पनि सडकमा मानवहरू बढिरहनु भएको छ। र पहिलाको दाँजोमा त अहिले यो हिजो आज त अलिक धेरै घट्नुभएको छ, धेरै नै घट्नुभएको छ। हामीले कति मान्छेहरू घर पठायौँ, कति भाडा तिरेर घर जान नसक्ने अवस्था भएकोले गर्दा पनि थन्केर बस्नुभएको छ। ती व्यक्तिहरूलाई नै हामीले सम्पर्कमा आउनुभएका मान्छेहरू जतिलाई घर जान चाहने व्यक्तिहरूलाई घर पनि पठाइरहेका छौँ होइन। रोजगारी पनि सकेसम्म आफूले कोअर्डिनेसन गरेर दिएर गराइरहेका छौँ। र अब सरकारले आफ्नो हिसाबले कदम चालिरहेको छ, अझ यसलाई चाहिँ अझै प्रभावकारी बनाउनु पर्छ।
विशेषतः लकडाउन अनि कोरोनाको समयको कारणले गर्दाखेरि कतिपयले आफ्नो भइरहेको जागिर गुमाएका छन् होइन, मजदुरहरूले पनि गरिरहेको कामबाट चाहिँ हात धुनु परेको अवस्था छ।
हजुर हजुर हजुर
त्यो समय अहिले पनि छ, तर अहिले लकडाउन छैन।
हजुर।
लकडाउन हुँदा र लकडाउन सकिसकेपछिको अवस्थामा चाहिँ यहाँहरूले दिइरहेको सेवामा कतिको भिन्नता आएको छ?
पहिलाको भन्दा अहिलेको अलि भिन्नता छ। पहिला चाहिँ अब धेरै मान्छेहरू पनि हुनुहुन्थ्यो होइन, स्टुडेन्टहरू हुनुहुन्थ्यो, अनि त्यसमा पछाडि त्यो ज्याला मजदुरी गर्ने मान्छेहरू पनि केही मान्छेहरूले चाहिँ अब पहिला त धेरै नै हुनुहुन्थ्यो होइन। अनि त्यो जस्तो फोहोरहरू उठाउने होइन, त्यो प्लास्टिकहरू सिसीहरू उठाउने व्यक्तिहरू हुनुहुन्थ्यो। अब त्यसमा चाहिँ अहिले चाहिँ पहिलाको भन्दा अलिकति मिनिमाइज भएको छ होइन, मान्छेहरू कम छ। र कम चाहिँ अहिले चाहिँ अब अधिकांश अहिले भएको मान्छेहरू चाहिँ कन्स्ट्रक्सन लेभलमा काम गर्ने लेबरहरू हुनुहुन्छ। त्यो कन्स्ट्रक्सन अरूको अब अरू कामहरू चाहिँ भइरहेको छ, भारी बोक्ने ओर्नेहरूले चाहिँ काम पाइरहनु भएको छ मोटामोटी। कन्स्ट्रक्सनको चाहिँ कामहरू त्यति धेरै पाइरहेको नपाएकोले गर्दाखेरि अधिकांश मान्छे अहिले भएका मान्छेहरू चाहिँ अब त्यो कारणले पनि सडकमा बस्नु बाध्य हुनुहुन्छ।
तपाईँ खाना आफैले बनाउनुहुन्छ, तपाईँलाई सहयोग गर्नुहुन्छ तपाईँको श्रीमतीले, अनि प्याकिङ गर्नमा 3 वर्षको छोरीले पनि केही न केही थोरै भए पनि सहयोग गर्नुहुन्छ।
हजुर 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 हजुर
यहाँको फेसबुकमा पनि अपडेटहरू भइरहेको हुन्छ, स्ट्याटसहरू बेला बखतमा राख्नुहुन्छ।
हजुर।
सहयोग कहाँबाट, यसको स्रोत विशेष अहिलेसम्म चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ?
यो चाहिँ सर्व सहयोग चाहिँ अब स्वदेश तथा विदेशमा हुनुभएका आफन्तजन अनि मान्यजनहरू, गुरुजनहरू अनि मेरो साथी सर्कलहरू अनि दिग्गज व्यक्तित्वहरूले नै धेरै सहयोग गर्नुभएको छ होइन। उहाँहरूलाई नै म एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनभने मैले नाम लिँदाखेरि त्यो अलि असम्भव छ होइन। उहाँहरूलाई सबैभन्दा धेरै धन्यवाद चाहिँ उहाँलाई दिन्छु, म उहाँहरूको निमित्त मात्र हो होइन, माध्यम बनेको होइन।
माध्यम बन्नु भएको छ, तर त्यो माध्यम बन्नको लागि पनि समयदेखि लिएर आफ्नो जीवनको एउटा पाटो नै बनाउनु भनेको पनि सानो कुरा होइन जस्तो हामीलाई लाग्छ।
हजुर हजुर।
बिहानको कति बजेबाट खाना बन्न सुरु गर्छ अथवा अहिले बेलुका मात्र बाँडिरहनु भएको छ के छ?
मैले खाना चाहिँ एक टाइम मात्र खान्छु। मेरो उद्देश्य के हो भने रातको समयमा भोकै कोही पनि सडकमा चिसो पेटीमा सुत्न नपरोस् भन्ने मेरो उद्देश्य हो।
हजुर,
र मैले पहिला पनि 5 बजीदेखि खाना खुवाउँथेँ, अहिले पनि रातको 8 बजीदेखि मात्र, 7:30 7:45देखि मात्र सुरु गर्छु, 8 बजीको टेन्टेटिभ हाराहारीमा।
कति बजेबाट पकाउन सुरु गर्नुहुन्छ?
3 बजीदेखि खाना पकाउन सुरु गर्छु। सब्जी त बिहान काटिन्छ र 1-1.5 घन्टा रेस्ट हुन्छ, अनि 3 बजीदेखि खाना पकाउँदा प्याक गर्दा ओर्दा लगभग 7:30 बज्छ, अनि लिएर जान्छु।
बाँड्नको लागि तपाईँ एक्लै हिँड्नुहुन्छ?
म पहिला कहिले गाडीमा लिएर जान्छु होइन। अब अहिले पछिल्लो समयमा चाहिँ अलिकति आर्थिक हिसाबले अलिकति गाह्रो भएकोले गर्दाखेरि स्कुटरमा लिएर जान्छु। अनि त्यो खाना खाइरहने दाई हुनुहुन्छ मैतीदेवीमा, रामेछापकै हुनुहुन्छ, अनि उहाँ आउनुहुन्छ र उहाँ र म लिएर जान्छु।
न्यानो कपडा पनि बाँडिरहनु भएको छ।
हजुर
अझ अहिले जाडो याम छ, हामीलाई घरभित्रै बस्दाखेरि कति चिसो महसुस हुन्छ भने सडकमा जीवन व्यतीत गरिरहेकाहरूको अप्ठ्यारोलाई अनुमान लगाउन सकिन्छ।
हजुर हजुर हजुर।
त्यो कपडाहरू पनि तपाईँले कसरी म्यानेज गरिरहनु भएको छ, कहाँबाट ल्याउनुहुन्छ, कसरी बाँड्नुहुन्छ, थोरै बताइदिनु पर्यो।
सबै यो सबै सहयोगीदाताहरूबाट नै हो होइन। उहाँहरूले सहयोग गर्नुहुन्छ र उहाँहरूले गर्नुभएको सहयोगबाट चाहिँ अघिल्लो समय अमेरिकाबाट पनि सहयोग गर्नुभएको थियो एकजना सिस्टरले, अनि उहाँले केही फन्ड कलेक्सन गरेर पठाउनु भएको थियो होइन। अनि त्यसमा पछाडि यहाँ पनि सरहरू हुनुहुन्छ, अझै अब धेरैजना व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले ल मेरो तर्फबाट भन्नुहुन्छ होइन। उहाँहरूले यस्तो फन्ड कलेक्सन गरेर अनि हामी त्यो कपडाहरू किन्छौँ, कलेक्सन गर्छौँ। पहिला त मैले अझ खाना बनाउँदा रुममै बनाउँथेँ, लो बेडमाथि राखेर बनाउँथेँ होइन। अनि अहिले चाहिँ सटर लिएको छु, नजिकै छ यो बत्तिस पुतलीमै, अनि सडकमा त्यहीँ सटरमै बनाउँछु, कपडाहरू पनि त्यहीँ कलेक्सन हुन्छ।
कहाँ लिनु भएको छ? हजुर।
अनि बेलुका खाना बाँडिसके पछाडि अनि हामी कपडा लगेर बाँड वितरण गर्छौँ। कपडा चाहिँ हामीहरूले जस्तो स्लिपिङ ब्याग अनि ट्रेकिङ म्याटहरू बाँड्यौँ होइन। अनि त्यो पछाडि चाहिँ हामीले ट्रेकिङ म्याट चाहिँ कति मान्छेहरूले त्यो ट्रेकिङ म्याट चाहिँ पानी पनि नछिर्ने होइन, अलि अलि राम्रो भएकोले गर्दा कोहीले फकाएर पनि लगिदिने बिचरा तिनीहरूबाट, कोही खोसेर पनि लगिदिने होइन, कतिले बेच्नु पनि हुँदो रहेछ होइन, त्यो दुर्व्यसनीमा फसेका मान्छेहरूलाई चाहिँ बेचिदिनु पनि होइन।
फेरि कतिपयले बेच्नु पनि हुन्छ।
अनि त्यो हिसाबले चाहिँ अहिले चाहिँ मैले पछिल्लो समयमा चाहिँ हामीले यो कालो म्याट दिन लागेको छौँ। त्यो चाहिँ किनभने बरु 15-15 डेजमा दिने होइन, एक्सचेन्ज चेन्ज गरेर भने भनेर। अनि अहिले चाहिँ पछि चाहिँ हामीले म्याट चाहिँ चेन्ज गर्ने, अनि धेरैलाई स्लिपिङ ब्याग, ट्रेकिङ, अनि त्यसमा पछाडि ग्लोभ्स, के अरे पन्जाहरू भयो होइन, उनको पन्जाहरू, अनि टोपी, अरू कपडाहरू, अनि त्यसमा पछाडि पन्जा मोजाहरू वितरण गरिरहेछौँ। त्यो निरन्तर जारी छ।
तपाईँको यो न्यानो कपडा वितरणको अभियानमा अब कतिपय दर्शकहरू यति बेला कार्यक्रम प्रयास हेरिरहनु भएको छ भने उहाँहरूको पनि केही सहयोग गरौँ भन्ने भावना छ भने तपाईँसम्म कसरी पुग्न सक्नुहुन्छ?
हजुर
अझ हुन्छ नि नभएकाहरूलाई चाहिँ कतिपयले प्रयोग गरिसकेका तर अर्को व्यक्तिले लाउन सक्ने पुनर्प्रयोग गर्न मिल्ने कपडाहरू छन् भने पनि त्यो प्रयोग गर्छन् कि गर्दैनन्, त्यस्तो पनि तपाईँहरूले वितरण गर्नुहुन्छ कि हुँदैन, त्यो पनि बताइदिनुहोस्।
हजुर हजुर हजुर। त्यस्तो गरिरहेका छौँ होइन। अब कतिले चाहिँ के गर्नुहुन्छ भने ल्याइदिएको कपडाहरू पुरानो कपडा भन्ने बित्तिकै अर्कालाई दिने भन्ने बित्तिकै जस्तो दिए पनि हुन्छ भन्ने हाम्रो अझ त्यो मानसिकता छ होइन। त्यस्तो चाहिँ होइन, नच्यातिएको नउद्रेको राम्रो होइन, सफा धोएर मात्र है त्यस्तो कपडा दिनुभयो भने चाहिँ हामीहरू वितरण गर्छौँ।
हजुर हजुर।
जो यति बेला आङ ढाकियोस् होइन, चिसोबाट बच्नको लागि न्यानो वितरण गर्नको लागि चाहिँ उहाँहरूले गर्न चाहनुभयो भने मेरो नम्बर रहेको छ, मैले 9841141468 9841141468मा सम्पर्क गर्न सक्नुहुन्छ।
कपडा बाँडिन्छ होइन, नाङ्गो शरीरलाई छोप्नका लागि, अझ विशेषतः चिसो मौसममा न्यानो गरी बाँच्न पाउन् भनेर खाना बाँडिन्छ, भोको पेट भरियोस् भनेर, कोही पनि व्यक्ति भोको पेट लिएर सुत्न नपरोस्, त्यो एउटा किसिमको विडम्बना हुन्छ त्यसरी सुत्ने मानिसहरूलाई पनि।
हजुर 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 हजुर
त्यो समस्याहरू निराकरण गर्नको लागि प्रयास गरिरहँदाखेरि यहाँले काम नभएकाहरूलाई कामको लागि पनि व्यवस्थापनका लागि प्रयास गर्नुहुन्छ।
हजुर।
अहिलेसम्म कतिजना जतिलाई काममा लगाउन सक्नुभयो,
60-70जना मान्छेहरू काममा लगाएँ।
लगाइसक्नुभयो?
हजुर, लगभग 30-40जना मान्छेहरू मात्र घर जाने मान्छेहरू चाहिँ कति मान्छे जानुहुन्छ भन्छु होइन, अनि बेलुका जाने भन्नुहुन्छ होइन, अनि बिहान म अब गाडी त बिहानै जान्छ नि त, अनि स्कुटर लिएर जान्छु होइन, हजुर नजाने भन्नुहुन्छ क्या फेरि बिहान होइन। कोही त्यस्तो पनि हुनुहुन्छ। जान चाहने व्यक्तिहरूलाई चाहिँ हामीले अहिले पनि पठाइरहेका छौँ। अब अहिले हजुर भाडाको हजुर
घर पठाइरहनु भएको छ भाडा दिएर। तपाईँले जागिरमा लगाइरहनु भएको अहिलेसम्म जति पनि काममा लगाउनु भएको व्यक्तिहरू हुन्छ, कस्तो ठाउँमा काम लगाइदिनुहुन्छ?
अधिकांश चाहिँ यो कन्स्ट्रक्सनमै लेभलमै छ। यो जस्तो पेन्टिङको कामहरू भयो होइन, अनि वालको कामहरू भयो, अनि यो ब्लकको कामहरू भयो, तिनी, अनि त्यसमा पछाडि यो डेकोरेसनको कामहरू भयो, तिनीहरूमै छन् सबै प्रायः चाहिँ।
फेरि कस्तो पनि हुँदो रहेछ भने सडकमा जीवन व्यतीत गरिरहेकाहरू सडकमा रमाउन थाल्नुहुन्छ कतिपय होइन, सडक जीवनबाट उहाँहरू अलिकति अनुशासित ढङ्गले कतै गएर बस्न पनि त्यति नमान्ने पनि गर्नुहुन्छ।
हजुर,
त्यस्तो व्यक्तिहरूको लागि दीर्घकालीन यो समस्या समाधान गर्नको लागि के उपाय हुन सक्छ जस्तो लाग्छ?
यो चाहिँ कस्तो छ भने ती व्यक्तिहरू बिचरा, म त उहाँहरूलाई व्यक्तिलाई दोषै दिँदिनँ, किनभने हाम्रो त्यो स्कुलिङै त्यही भयो कि उहाँहरू जन्मिएको परिवार होइन, परिवारबाट त्यो सोसाइटी होइन, त्यो सोसाइटीले उहाँहरूले जे सिक्नुभयो त्यही गर्ने हो नि त। स्कुलिङ जे छ त्यही गर्छ मान्छेहरूले। त्यसले गर्दाखेरि उहाँहरूलाई चेन्ज गराउनको लागि, मोटिभेट गराउनको लागि 2 दिन 4 दिन काउन्सिलिङ गरेर पुग्दै पुग्दैन। बिचरा उहाँहरूको त्यही समय जसरी जन्मिनु भयो, हुर्किनु भयो, बढ्नुभयो, आजसम्म यो अवस्थामा आउनुभएको छ होइन। त्यो अवस्थामा आउनु चाहिँ उहाँको व्यक्तिगत केही दोषै छैन, त्यो समाजको दोष हो।
वृद्ध वृद्धा पनि हुनुहुन्छ सडक पेटीमा बस्ने, भर्खरका बालबालिकाहरू हुनुहुन्छ, युवा अवस्थाका पनि सीमित व्यक्तिहरू हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
ती युवा अवस्थामा रहेका व्यक्तिहरूलाई त माग्नै गयो भने पनि होइन, कसैसँग लौ न खानको लागि यो दिनु ऊ दिनु भन्दाखेरि पनि ए शरीर पनि सबल छ, तिमी मागेर किन खान्छौ, काम गर भनेर भन्ने गरिन्छ।
हजुर हजुर हजुर।
तर उहाँहरू आफै कामको लागि जान नमानेको जस्तो कुराहरू पनि आउने गरेको छ। के गर्न सकिन्छ, कसरी तपाईँहरूले काममा लगाउनुहुन्छ?
त्यसको लागि चाहिँ मैले अहिले नेपाल सरकारको सम्बन्धित सरकार निकायहरूसँग पनि कोअर्डिनेसन गरिरहेको छु र अरू प्राइभेट एनजिओजहरू छन् जो अलि अब्बल काम गर्ने एनजिओहरू हुनुहुन्छ, उहाँहरूसँग पनि म कोअर्डिनेसन गरिरहेको छु। उहाँहरूलाई चाहिँ कमसेकम एकचोटि उठाएर होइन, काउन्सिलिङ गरेर जो जससँग रिलेटेड हुन्छ, जे काम गर्न सक्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ एकचोटि उठाएर चाहिँ काउन्सिलिङ गरेर अथवा आफ्नो रिलेटिभ्स कोही हुनसक्छ होइन, उहाँहरूसँग चाहिँ कोअर्डिनेसन गरेर चाहिँ उहाँहरूलाई पुनर्स्थापना गर्ने अथवा काम गर्न सक्ने मान्छे जो जे काम गर्न सक्नुहुन्छ उहाँहरूलाई त्यही काममा चाहिँ लगाउनको लागि पहल गरौँ भनेर मैले त्यो एउटा कोअर्डिनेसन गरिरहेको छु होइन। अब सम्भव भएसम्म हामी यो माघ फागुनभरिमा यो जस 2077 भरिमा चाहिँ उहाँहरूलाई सेटलमेन्टको लागि गर्नको लागि चाहिँ कोसिस गरिरहेका छौँ।
लकडाउनको समयमा मलाई एउटा विषय अहिले याद आयो कि एकजना वृद्ध बुबा हुनुहुन्थ्यो, सोमबहादुर लामा हुनुहुन्थ्यो।
हजुर
उहाँले आफ्नो कोरोना पनि टेस्ट गराउनु भयो, कोरोना रिपोर्ट पोजिटिभ आयो, त्यो रिपोर्टको लिएर सडक पेटीमा बस्नुभयो।
हजुर
घर जाउँ, त्यति बेलाको समय भनेको कोरोना भनेपछि छिछि दूर दूर गर्ने, डराउने मानिसहरू त्यो समय थियो।
हजुर हजुर
ती बुबाको व्यवस्थापन पनि यहाँले मनमोहन अस्पतालमा 14 दिन क्वारेन्टाइनमा पनि राखिदिनु भयो।
हजुर
त्यसपछि त्यति मात्र नभएर घर गएका बुबा फर्केर आउनुभयो र काममा पनि लगाइदिनु भयो।
हजुर। यो चाहिँ कस्तो भने जस्तो सुरुवाती दिनहरूमा हामीले खाना खुवाउने चाहिँ बसन्तपुर, असन, इन्द्रचौक, भेडासिंह, बाङ्गेमुढा, क्षेत्रपाटी, डल्लु, ढल्को, टङ्केश्वर, थापाथली, यो राम मन्दिर, कालमोचन घाट होइन, टेकुर, अनि त्यसमा पछाडि त्यसमा यता कुलेश्वर, किर्तिपुर, पशुपति र गोहेश्वरमा खाना खुवाउँथ्यो। अनि पछिल्लो समय चाहिँ अलिकति हामीले साधन र स्रोतले चाहिँ अलिकति नभ्याउने भइसके पछाडि मैले मैतीदेवी पुरानो बानेश्वर अनि बत्तिस पुतली, गौशाला, भण्डारखाल, पशुपति, चापेल, बौद्धलाई चाहिँ मैले टार्गेट गरेँ होइन। अनि त्यति गर्दाखेरि उहाँहरू चाहिँ त्यो सडकमै पेटीमै सुत्नुहुन्थ्यो, सडक पेटीमै खाने। अनि मैले जुन खाना खुवाइरहेको थिएँ मैतीदेवीमा, खाना खुवाइरहँदा दसैँ अगाडिको कुरा हो यो।
हजुर।
अनि उहाँ बिरामी हुनुभयो, बिरामी हुनुभएपछि वृद्ध, त्यहाँ मध्येमा मैले भोजन सेवा गराउने मध्येमा मैतीदेवीको चाहिँ वृद्ध अवस्थाको बुवा हुनुहुन्थ्यो। मैले खाना भोजन सेवा गराइरहेको थिएँ। अनि बिरामी हुनुभयो, बिरामी हुनुभएपछि बाबु मसँग हस्पिटल जानु पऱ्यो भनेर भन्नुभयो। अनि मैले गाडी भाडा मात्रै भन्नुभयो, मैले गाडी भाडा मात्रै दिएर पठाएँ होइन। एमाउन्टको हिसाबले, सहयोगको हिसाबले त्यो ठुलो सानो हुनसक्छ, तर एमाउन्टको हिसाबले एकदम थोरै दिएको थिएँ। अनि भाडा भन्नुभयो, भाडा जान आउन पुग्ने दुईजनालाई भाडा दिएर पठाएँ। अनि टेकु जानुभएछ, कोभिड टेस्ट गर्नुभएछ। अनि टेस्ट गरिसके पछाडि उहाँलाई भोलिपल्ट पनि फेरि रिपोर्ट लिन आउनु भन्नुभएछ। रिपोर्ट लिन जानलाई पनि भाडा थिएन फेरि होइन, फेरि मैले भाडा दिएर पठाएँ, भाडा मात्र भए पुग्छ भन्नुभयो होइन। खाना त म यहाँ तपाईँले खुवाइहाल्नुहुन्छ, मलाई भाडा मात्र भए पुग्छ भन्नु, अनि भाडा दिएर पठाएँ। अनि उहाँले रिपोर्ट लिएर आउनुभएछ। अनि मलाई माया लाग्यो। अनि बेलुका मैले मिसेससँग पनि कुरा गरेँ, यस्तो बुवा हुनुहुन्छ, उहाँको दसैँमा बिचरा अब घर जान चाहनुहुन्छ, बरु घर पठाइदिउँ भने। अनि मैले गाडीको टिकट पनि काटिदिएँ होइन निजगढको। अनि जान्छु भन्नुभयो बेलुका होइन, धेरै मान्छेहरू हुनुहुन्थ्यो। अनि भोलिपल्ट बिहान स्कुटर लिएर गएँ, ल अब म बुवालाई गाडी चढाउन जान्छु है बल्को भनेर अनि गएको। अनि मलाई रिपोर्ट देखाउनु, बाबु मलाई त कोभिड भएछ भनेर भन्नुभयो। अनि म त झसङ्ग भएँ कि त्यति बेला त कोभिड भएको पेसेन्ट बाहिर निक्लेको भनेको त फर्स्ट पेसेन्ट हुनु उहाँ बाहिर आएको चाहिँ होइन। अनि त्यो पनि नेपाल सरकारबाट प्राइभेट हस्पिटलले भएको भए त एउटा त्यो हामीले नर्मल्ली मान्थ्यौँ होइन, एउटा सुविधा सम्पन्न देश नेपाल सरकारको मातहतमा रहेको हस्पिटल, त्यो पनि डब्लुएचओको रुल्स एन्ड रेगुलेसन अनुसार त उहाँ डक्टरको निगरानीमा आइसोलेसनमा बस्नुपर्ने बिरामी होइन, एकदम धेरै बिरामी हुनुहुन्थ्यो।
एकदमै।
अनि त्यो भएपछि अनि मैले दाइहरूलाई बोलाएर एउटा ऊ पनि उहाँको इन्टरभ्यू पनि हाल्न लगाएँ होइन। अनि पछाडि उहाँलाई राख्नलाई साह्रै गाह्रो भयो। दुई दिन त हामीले पहल गऱ्यौँ। अनि पहल गर्दा गर्दा अनि यो बागमती प्रदेशको मान्यज्यू नरोत्तम वैद्यज्यूसँग मैले लाइभ पनि भने, अनि उहाँहरूसँग कोअर्डिनेसन गरेर मनमोहन हस्पिटलमा पठायौँ। 14 दिन क्वारेन्टाइनमा बसेर 9 गते आउनुभयो, 10 गते टिका थियो के अरे सायद। अनि 9 गते आएपछि एकजना आर्मीले नै म तपाईँलाई घर पठाइदिन्छु, थानकोटबाट गाडी चढाइदिन्छु भन्नुहुन्छ। होइन म के अरे प्रदीप भाइलाई नभेटिकन म जाँदिनँ भन्नुभएछ होइन। अनि उहाँदेखि आउनुभएछ, हिँड्दै हिँड्दै आउनुभएछ। अनि आएर बेलुका खाना दिएँ, खाना खानुभयो। खाना खाएपछि म घर जान्छु भन्नुभयो। अनि घर जान्छु भन्नुभएपछि मैले त्यति बेला अगाडि
उहाँको रिपोर्ट नेगेटिभ आइसकेपछिको कुरा यो अब।
नेगेटिभ आइसके पछाडि चाहिँ अनि भाडा दिएर पठाएँ होइन। अनि पठाए पछाडि 9 गते 10 गते टिका दिन गाडी पाउनु भएन र, अनि फेरि टिका भोलिपल्ट आउनु जान्छु भन्नुभयो, टिका भोलिपल्ट जानुभएछ। गइसके पछाडि छिमेकी र आफ्नो घर परिवारले नै छेछेर दूर दूर गरिसके पछाडि उहाँ हिँडेर राति 3 बजी हिँडेर निजगढदेखि पत्लैयासम्म लगभग 20 किलोमिटर होला,
कति वर्षको हुनुहुन्छ ती बुवा?
लगभग 60 वर्षभन्दा माथिको हुनुहुन्छ, 60-65 वर्ष हजुर, हिँड्दै आउनुभएछ राति 3 बजीदेखि बिहान राति कसो बाघले खाएन होइन।
60 वर्षको वृद्ध त्यो बाटो हिँड्दै आउनुभयो।
अनि हेटौँडाबाट चाहिँ म हिँड्दै हिँड्दै एक दिन एक बिहान लाएर चाहिँ म हिँड्दै आएँ भनेर भन्नुहुन्थ्यो काठमाडौँसम्म हजुर।
काठमाडौँसम्म फेरि हेटौँडादेखि हिँडेर आउनुभयो। ओहो,
अनि उहाँले फोन गर्नुभएको भए म त्यहीँबाट गाडी भनिदिन्थेँ र गाडी लिएर आउँथेँ, त्यो समस्या नै थिएन होइन। धेरै सुमोहरू चिनेका सुमोहरू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, भाडामा त्यो समस्या नै हुँदैन थियो। अनि त्यसमा पछाडि अनि फेरि उहाँ आउनु भइसके पछाडि एउटा कन्स्ट्रक्सनसँग कुरा गरेर आएको थिएँ। त्यहाँको एकजना सिस्टरले मसँग कोर्डिनेसन कुरा गरिरहनु भएको थियो, बुवालाई चाहिँ हामी काम दिन्छौँ भन्नुभएको थियो होइन। अनि त्यसमा
60 वर्षको व्यक्तिले कस्तो खाले काममा लगाइदिनु भयो तपाईँले उहाँलाई?
उहाँ यो घरहरूको जस्तो पनि काम गर्ने उहाँहरूको अनि त्यो ब्लकहरूको, अनि म काम गर्छु कामै गर्छु भन्नुभयो। अनि काम गर्नु चाहिँ म बहिनीले आएर मैतीदेवीबाट नै लिएर जानुभएको।
मानिसको परिवार छ, आफन्त छन्, तर जब ऊ अप्ठ्यारोमा पर्छ ऊ एक्लो हुन्छ।
हजुर हजुर
अझ उमेरको कुरा गर्ने हो भने अलिकति वृद्धावस्थातिर ढल्किँदै गएको व्यक्तिलाई परिवारले पनि छोडिदिने,
हजुर, छिछेर दूर दूर गर्ने।
त्यो किन हुन्छ?
यो यस्तो छ, नेपाल मलाई मेरो एनालाइसिसमा चाहिँ नेपालमा जुन बेलादेखि नैतिक शिक्षा पढाइ हुन बन्द भयो, छोड्यो।
छोड्यो।
त्यो बेलादेखि हामीसँग मानवतामा मानवता रहेन, नैतिकता नै छैन कि हामीसँग।
के गर्दाखेरि चाहिँ हामीले हाम्रा ससाना भविष्यका कर्णधारहरूलाई चाहिँ नैतिक शिक्षा परिवारबाट दिन सक्छौँ होइन?
हजुर हजुर,
आफूभन्दा ठुलालाई माया गर्नुपर्छ, वृद्धावस्थाका बुबा आमा हजुरबुवा हजुरआमालाई चाहिँ आफूसँगै राख्नुपर्छ भन्ने किसिमले कसरी शिक्षा दिन सक्छौँ होला?
हो नि, त्यो हामीले सानो बच्चादेखि नै सिकाउँदै जानुपर्छ। अहिले मेरो नानी भर्खर 3 वर्षको भएर असारदेखि 4 वर्ष लाग्यो, त्यो नानीलाई के लाग्छ भने सडकको मान्छेलाई बाटामा बस्ने मान्छेलाई नै खाना खुवाउनुपर्छ है भन्ने कुरा त्यो सिक्दै गएको छ कि म त्यो, किनभने त्यो चाहिँ हामीले सानैदेखि सिकाउनुपर्छ बच्चालाई। बच्चा भनेको त एउटा माटोको, हामीसँग रेडिमेड मुछेको माटो, त्यो माटोलाई जस्तो सेप दियौँ, जस्तो आकारमा ढाल्यौँ त्यस्तै आकारमा ढल्छ होइन। खाना प्याक गर्नुभएको यो
बाटोमा बस्ने मान्छेहरूलाई।
बाटामा बस्ने मान्छेहरूलाई खाना दिन लागेको हो? हो, यो बच्चालाई हामीले सडक स्कुलमा लगेपछि हामीले खाना दिने, उसको फी तिर्दिने, उसको आवश्यक निड्सहरू जे जे छ बेसिक निड्सहरू हामीले फुलफिल गरिदिने, त्यो मात्र कर्तव्य भएन क्या, उनीहरूलाई संस्कार सिकाउनु पर्यो,
त्यो संस्कार विद्यालयले पनि सिकाउन आवश्यक छ, मात्र बुबा आमाले नभएर।
आवश्यक छ। अब अहिले चाहिँ कस्तो छ भने इङ्ग्लिसमा ट्यालेन्ट भएको बच्चाहरू चाहिँ राम्रो ट्यालेन्ट होइन, इङ्ग्लिसमा फरर बोल्न सक्ने बच्चाहरूलाई चाहिँ हामीले एकदम ए यो मान्छे एक्सलेन्ट छ भनिन्छ होइन। उसलाई चाहिँ जस्तो हामीले सामान्यभन्दा सामान्य नलेजहरू दिइरहेको हुँदैन कि बच्चा, कति बच्चाहरू म देख्छु अहिले पनि चामल कहाँ कसरी बन्छ भन्दाखेरि चाहिँ त्यो मेसिनले बनाउँछ अथवा पसलमा बन्छ भन्ने कुरो मान्छे बच्चाहरूमा त्यो छ कि फिलिङ। भनेपछि त्यो सामान्यभन्दा सामान्य हाम्रो यो जेनरल लाइफमा हुने कुराहरू चाहिँ बेसिक कुराहरू पनि सिकाउनुपर्छ।
तपाईँलाई त अब कोरोनाको समयमा एउटा फोनको घन्टीले गर्दाखेरि अहिले तपाईँ यो ठाउँमा हुनुहुन्छ होइन, आफूले गरिरहेको कामहरूलाई पनि लगभग लगभग छोडेर तपाईँ यता लागिरहनु भएको छ।
हजुर हजुर हजुर, अहिले चाहिँ
अरूको लागि कोही सहरबाट गाउँ जान चाहन्छ भने उसलाई बोकेर बस स्टेसनसम्म पुर्याउने, भोको पेटहरूलाई भोको पेटमा नसुतुन् भनेर खाना बाँड्न जाने, काम नभएकाहरूलाई काम गर्छु भनेर अलिकति आफैले भनिरहेकाहरूलाई चाहिँ काम पनि खोजिदिने होइन, समन्वय गरिदिने, त्यो भूमिका निर्वाह गरिरहँदाखेरि तपाईँ आफूले आफ्नो लक्ष्य होइन योभन्दा अगाडि जुन थियो त्यो विषयहरूबाट चाहिँ विमुख भएको जस्तो लाग्छ कि लाग्दैन?
हजुर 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 हजुर, छैन, बिल्कुलै छैन। त्यो योभन्दा अगाडि चाहिँ हामीले यो जुन डोमेस्टिक भाइलेन्सका केसहरू जति हुन्छ ती केसहरूमा हामीले कोही मान्छेहरूलाई लिगल सपोर्टको चाहिँ साँच्चै आवश्यकता छ भने जो निडी पिपल्सहरू हुनुहुन्छ, पैसाको अभावले गर्दाखेरि न्यायको ढोका ढकढक्याउन नसक्नुभएका व्यक्तिहरूको लागि हामी लिगल सपोर्टहरू गरिरहेका हुन्थ्यौँ होइन।
तपाईँ योभन्दा अगाडि के गरिरहनु भएको थियो? हजुर,
अझ स्पेसल्ली चाहिँ यो महिलामाथि हुने विभिन्न हिंसाहरू होइन, यौन हिंसा, घरेलु हिंसामा चाहिँ हामीले काम गरिरहेका हुन्थ्यौँ र अहिले पनि त्यो कामहरू भइरहेको छ, सरहरू हुनुहुन्छ होइन, अफिस चाहिँ नजिकै नै छ र त्यो कामलाई पनि अगाडि कन्टिन्यू गरिरहेको छु र त्यतापट्टि सरहरूले ह्यान्डल गरिरहनु भएको छ र मैले चाहिँ यतापट्टि उहाँहरूले सरहरूले उता ह्यान्डल गर्नुभएकोले गर्दा यसले यतापट्टि मैले काम गर्नु अझ अहिले सहज पनि भएको छ र त्यो कन्टिन्यू छ।
घरेलु हिंसा, यौन हिंसाहरू। हजुर। तपाईँको अब यो काम पनि कहिलेसम्म यसरी नै अगाडि बढ्ने तपाईँको केही सोच त अब बनाइसक्नु भयो होला नि, एक वर्ष भइसक्यो नि कोरोनाकै कहर पनि।
एक्ज्याक्टली, हजुर, हुन लाग्यो। हजुर, मैले चाहिँ अब यो जुन यो फुड सपोर्ट छ, यो फुड सपोर्ट भनेको हामी सधैँभरि त अब हामी खाना खाएर साध्य पनि हुँदैन होइन। र अब स्ट्रिट पिपुलहरू भनेको चाहिँ पहिला, अहिले मात्र होइन, पहिला पनि हुनुहुन्थ्यो होइन। त्यो हामी चाहिँ हाम्रो नजर पुग्न नसकेको होला सायद, त्यति बेला थिएन होइन, र त्यो हामीसँग त्यो खालको भावना पनि त्यति बेला सिर्जित थिएन। अब अहिले चाहिँ हामी ती मान्छेहरूलाई सेटलमेन्ट सँगसँगै गरेर केही मान्छेहरू अझ पनि सडकमै बसेका मान्छेहरू छन्, अझै त्यस्तो नेपाल राज्यले ती मान्छेहरूलाई चाहिँ उठाउन सकेन होइन, र भने चाहिँ ती व्यक्तिहरूलाई चाहिँ अब अलिकति संस्थागत हिसाबले गएर चाहिँ तिनीहरूलाई जस्तो अब फुड सपोर्ट भन्ने बित्तिकै यो अहिले स्ट्रिट पिपलहरू मात्र होइन, मान्छेहरू विभिन्न अब गाउँमा हुनसक्छ होइन, मान्छेहरू एकल महिलाहरू हुनसक्छ होइन, द्वन्द्व पीडितहरू छन्, अनि कोही मान्छेहरू अकालमा जस्तो बच्चामा चाहिँ जो टुक्रा हुन पुगेका छन्, उनीहरूको परिवारले तुरुन्तै काम गर्न सक्ने अवस्था हुँदैन। उसको जस्तो वाइफले जस्तो बाबा बित्नु भयो भने आमाले त इमिडिएटली काम गर्न सक्ने अवस्था हुँदैन। त्यो बच्चाहरूलाई पनि सपोर्ट गर्नलाई केही सपोर्ट गर्न सकिन्छ भनेर मैले अब संस्थागत जान लागिरहेको छु। आफ्टर वैशाख हामी त्यो काम गर्छौँ। र अरू कामहरू चाहिँ मैले अहिले नेपालमा मात्र होइन, वर्ल्डमा पनि समस्या छ, सिनियर सिटिजनसिपको साह्रै समस्या देखिरहेको छु। त्यसको लागि मैले प्लानिङ गरिरहेको छु। अब ज्येष्ठ नागरिकहरूको लागि चाहिँ त्यसमा चाहिँ अरूको भन्दा अहिलेसम्म त अब काम धेरैले गर्नुभएको छ, काम गर्ने सबैले त्यही नै हो, तर त्यसलाई अलिकति युनिकनेस होइन, र त्यो समाजमा जो मान्छेहरू रिटायर्ड भएका मेन पावरहरू हुनुहुन्छ उहाँहरूबाट पनि आउँदो जेनेरेसनलाई, कमिङ जेनेरेसनलाई चाहिँ केही सपोर्ट गर्न सकिन्छ कि भन्ने म त्यो प्लानिङ गरिरहेको छु।
ज्येष्ठ नागरिकहरूको लागि
त्यसका लागि चाहिँ हामी जुन कार्ययोजना बनाएको थियो त्यो काम गर्छौँ अब।
तपाईँका योजना अनुरूप नै अगाडि बढ्दै जानुहोला, सफलता पनि मिल्छ भन्ने हामीलाई पनि आशा छ।
हजुर
यहाँले भन्नुभयो नि महिला माथि हुने विभिन्न किसिमका हिंसाहरूका लागि चाहिँ यहाँहरूले कानुनी उपचारको लागि सहयोग गरिरहनु भएको छ।
हजुर,
अहिलेसम्म हामी भन्छौँ नि महिलाहरू सशक्त भएका छन्, अब उनीहरू आफै पनि आफ्नो लागि लड्न सक्ने भइसकेका छौँ भन्छौँ।
हजुर
यद्यपि समाजमा यस्ता धेरै महिलाहरू छन् जो आफ्नो परिवारमा बस्न सकेका छैनन्, हैन, समाजबाट अपहेलित हुनु परेको छ, यौन हिंसाका कारण दुखी छन्, अप्ठ्यारोमा परेका छन्।
हजुर हजुर।
कस्तो कस्तो समस्याहरू चाहिँ यहाँहरूले बढी मात्रामा देख्नुभयो?
अहिले चाहिँ अझ विशेष गरेर यो समस्या गाउँमा भन्दा पनि सहर केन्द्रित छ होइन। र सहर केन्द्रितमा पनि यो जुन डोमेस्टिक भाइलेन्स छ, सेक्सुअल एब्युजको केसहरू छ, यसमा चाहिँ अधिकांश बच्चाहरू चाहिँ जो मान्छेहरू एडप्ट गरेर कसैले राखेको छ अथवा कोही काम गर्न राखेको छ, ती बच्चाहरू चाहिँ अरूको आश्रय लिएर बसेका बच्चाहरू चाहिँ धेरै यौन हिंसामा परेका छन्। ती बच्चाहरूले एक्सपोज गर्न सक्ने अवस्था पनि छैन त्यो, किनभने उनीहरूको त्यो एसेस पनि पुग्दैन कि भोलि त्यो कुराहरूलाई बाहिर सुनिदिने माध्यम हुँदैन, किनभने उनीहरू एउटा दायराभित्र कम्पाउन्डभित्र बसेको हुन्छ होइन, कोहीसँग अरू आउट मान्छेहरूसँग कन्ट्र्याक्ट पनि हुँदैन।
अब आश्रयस्थल भन्दाखेरि कतिपयले परिवारमा पनि पालिरहेका हुन्छन्, होइन, अरू कतैबाट बालबालिका ल्याएर कतिपय आश्रमहरू पनि खोलेर बसिएको अवस्था छ।
हो, आफ्नो आफ्नो त्यो त्यसमा हजुर हजुर, त्यसमा चाहिँ अझ आफन्तबाट आफन्त धेरै पीडित छन्। सेक्सुअल एब्युजको केसहरूमा चाहिँ आफन्तबाट आफन्त बढी पीडित छन्। त्यो चाहिँ भन्न नमिल्ने अवस्थाको धेरै केसहरू छन्, कति चाहिँ भित्रभित्रै मिल्छन् होइन। कोही
हामीले बालबालिकालाई गुड टच ब्याड टचको बारेमा सिकाउन सकिरहेका छैनौँ, होइन?
हजुर
यस्ता कुराहरू यौनसँग सम्बन्धित विषयहरू जब टिन एजमा प्रवेश गरेका बालबालिकाले सोध्छौँ भने हामीले यस्तो प्रश्न सोध्ने हो भनेर गाली गर्छौँ, तर त्यो विषयलाई पनि अझ प्रायोरिटी दिएर अगाडि बढ्न सक्यो भने पनि बालबालिकामाथि हुने यौनजन्य हिंसाहरू कम हुन सक्थ्यो कि सक्थेन होला?
हजुर, अभियसली सक्छ, किनभने अहिले पनि अब पाठ्यक्रमहरूमा अलिअलि अलिअलि त राखिया छ होइन, त्यो त्यतिमै पनि इन्ड अफ छैन।
बच्चामाथि यौन हिंसा भयो भने ऊ टोलाउन थाल्छ, होइन, ऊ एकान्ततिर बस्न थाल्छ, उसले परिवारमा त्यो कुरा भन्न सकिरहेको हुँदैन।
हजुर हजुर, सक्दैन। हजुर, एकोहोरिन्छ होइन।
उनीहरूमा के खालि डर हुन्छ भने धम्की दिएर नै उनीहरूमाथि दुर्व्यवहार भएको हुन्छ।
हजुर हजुर, उसलाई मेन्टल हेरेसमेन्ट भइसकेको हुन्छ अगाडि नै।
कसरी बुझ्न सकिन्छ कि मेरो बच्चालाई कसैले हिंसा गरिरहेको छ?
अब त्यो त उसको एक्टिभिटिजहरू डेली एक्टिभिटिज छ, अगाडि जो पास्टमा के थियो होइन र अहिले प्रेजेन्ट के छ भनेर त्यो उनीहरूले कम्पेरिजन गर्यो भने पनि थाहा हुन्छ।
फेरि हिंसा जो माथि भएको छ उसको गल्ती छैन भनेर हामीले सहज रूपमा बुझ्दिँदैनौँ, त्यो पनि बेला बखतमा त्यो पनि एउटा कारण हुने गरेको छ कि उनीहरूले आफूमाथि भएको हिंसालाई लुकाउँछन्, होइन?
हजुर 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 हजुर,
यो विविध विषयमा पनि यहाँले काम गरिरहनु भएको हो।
कमजोर पक्षलाई चाहिँ हामी जहिले पनि कमजोरै देख्छौँ होइन। उसको ऊ राइट भए पनि हामी चाहिँ त्यो राइट होइन कि अथवा उसले भनेको कुरा राइट होइन कि भनिन्छ, त्यो बाई नेचर अफ ल नै भनिन्छ होइन।
त्यसो भए अहिले हामीले यो प्रयासको कुराकानी गरिरहँदाखेरि यहाँ कानुनी उपचारका लागि निःशुल्क रूपमा यहाँहरूले भूमिका खेलिदिनुहुन्छ, त्यो पनि हामीले जानकारी गराउन सक्छौँ हाम्रा दर्शकहरूलाई, होइन?
हजुर, एकदम एक्ज्याक्टली। जो व्यक्तिहरू चाहिँ साँच्चै यो सिभिल केसमा चाहिँ होइन, अब क्रिमिनल केसहरूमा चाहिँ हामी सपोर्ट गर्छौँ।
हजुर हजुर।
जो मान्छेहरू जो पैसाको अभावले न्यायको पहुँचबाट टाढा हुनुहुन्छ होइन।
यो सब राम्रा कामहरू गरिरहँदाखेरि, अरूको लागि बाँचिरहँदाखेरि जब रात हुन्छ तपाईँ खाना बाँड्न जानुहुन्छ, खाना बाँडिसकेर तपाईँ घर फर्किनुहुन्छ, तपाईँको जुन लो बेड छ तपाईँ त्यहाँ पल्टिसकेपछिको त्यो अनुभूति कस्तो हुन्छ?
हजुर, एकदमै साह्रै आनन्द आउँछ। जुन दिन के अरे कहिलेकाहीँ चाहिँ जस्तो व्यक्तिहरूले गाली गर्नुहुन्छ कि होइन, कोही मान्छेहरू चाहिँ कहिले कुनै मान्छेहरू ड्रिङ्क्स गरेर बसेको हुन्छ होइन, अनि त्यति बेला चाहिँ उसले गाली गर्छ त्यो, अनि सम्झिन्छु होइन त्यति बेला उहाँहरूको स्कुलिङै त्यही हो भन्ने लाग्छ। हरेक उहाँहरूको गालीले चाहिँ मलाई इन्सपायर गरिरहेको हुन्छ काम गर्न चाहिँ होइन।
खाना बाँड्न गएको ठाउँमा खाना खानेले पनि गाली गर्छन्।
गाली गरिरहेको हुन्छ। अस्ति हामीले खाना वितरण गर्दै गर्दाखेरि मैद्यमा भर्खर एउटा गर्मीमा ब्याङ्क खुलेको छ, अनि त्यहाँ अगाडि हामी सडकमै खाना बाँड्थ्यौँ होइन। खाना बाँड्दाखेरि चाहिँ एकजना त्यो प्लास्टिकको बोतलहरू टिप्ने एकजना दाइ हुनुहुन्थ्यो, अनि पहिलादेखि धेरै अगाडिदेखि म चिन्थेँ, खाना खाइरहनु भएको थियो, अनि बत्ती सुतलिया खानुहुन्थ्यो। त्यो दिन मैद्यबी आउनुभएछ होइन, खाना खुवाउनु भयो उहाँ र उहाँको भाउजू आउनुभएको थियो होइन, उहाँ पनि सडकमै बस्ने हो। अनि खाना खाँदै गर्दाखेरि अनि मैले खाना बाँड्दै थिएँ, बाँड्न लाग्दाखेरि अनि उहाँ आएर यो खाना कसले बाँड्नुहुन्छ भन्नुभयो, म हो भनेर भने। अनि त्यसमा पछाडि आज भोलिदेखि खाना यहाँ नबाँड्दिनु है भनेर भन्नुभयो। हुन्छ भने मैले ओके भने होइन। अनि खाना बाँड्दा अनि उहाँले के भन्नुभयो, अनि त्यो व्यक्तिले के भन्यो, यहाँ खाना बाँड्दा के भएर हामीले यहाँ फोहोर गरेका छैनौँ होइन, यहाँ डिस्टर्ब गरेका छैनौँ, एकैछिन खाना बाँड्दा के हुन्छ भनेर उसले एकदम राइट कुरा गर्दा पनि उहाँले टक्क होस् भनेर बुरुक्क भएर छातीमा लात्तीले हान्नुभयो क्या। त्यो घरबेटीलाई साह्रै दुःख लाग्यो। लगभग हामीलाई 2 घन्टा जति लाग्यो त्यहाँ पुलिस ल्याएर मिलाउनलाई होइन। बल्ल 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 उहाँलाई हामीले कन्ट्रोल गऱ्यौँ होइन। त्यस्ता व्यक्तिहरू पनि हुन्छ, सडकमै बसेका व्यक्तिहरूलाई पनि खाना बाँड्न दिनुहुन्न कि।
अझ अहिले त सहज परिस्थिति छ नि त, लकडाउनकै बेलामा पनि त खुला मञ्चमा खाना बाँडिरहनु रहेको अवस्थामा त्यो त्यहाँबाट हटाइयो होइन, थापाथली नजिक बाँड्न थालियो।
हजुर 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 हजुर
सरकारकै तर्फबाट पनि कहिलेकाहीँ यस्ता कुराहरूमा रोकटोक पनि गर्ने गरिएको छ, के भन्न चाहनुहुन्छ?
हजुर। म त नेपाल सरकारलाई केही पनि टिका टिप्पणी गर्न चाहदिनँ होइन।
किनकि तपाईँलाई अब केही समयपछि नेपाल सरकारले पनि अलिकति सहयोग गर्दै हुनुहुन्छ, त्यो कारण त होइन नि।
होइन, त्योभन्दा पनि सहयोग मलाई सर्वप्रथम नेपाल सरकारले फर्स्ट टाइम सहयोग गर्दै हुनुहुन्छ होइन। धेरै दिन नभए पनि 5-7 दिनको लागि खानाको लागि नेपाल सरकारलाई एकदम म thanks भन्न चाहन्छु। र हामीले उहाँहरूले साँच्चै यो काम गरिदिनु भएदेखि यति बेला म अहिले यो ठाउँमा आएर इन्टरभ्यू दिइरहेको हुन थिएँ पनि होला होइन। किनभने यो जुन हामीलाई सौभाग्य प्राप्त भयो यसको लागि पनि नेपाल सरकार र भगवान्प्रति एकदम म हार्दिक आभार प्रकट गर्दछु। र जसले हामीलाई विश्वास गरेर यो जुन काम गर्नको लागि प्रेरणा दिनुभयो स्वदेश तथा विदेशदेखि, उहाँहरूलाई पनि म एकदम मरिमरि धन्यवाद दिन चाहन्छु होइन। तर कस्तो भयो भने अब उहाँहरूले त्यहाँबाट हटाउनको लागि आवश्यक चाहिँ थियो एक हिसाबले होइन। तर कस्तो भयो भने अब त्यहाँ भिडभाड भएकोले गर्दाखेरि पनि अलिकति नेपाल सरकारले त्यहाँनिर चाहिँ जसरी भन्नुपर्ने थियो त्योमा अलिकति केही शब्द चयन चाहिँ अलिकति मिस्टेक भएको हो, थोरै मिस्टेक होइन, त्यसलाई अलिकति भूमिका नपुगेको मात्रै हो।
समाजसेवीहरू बिचमा पनि अलिकति हुन्छ नि तछाड मछाड जस्तो अवस्था देखिन्छ।
हजुर
त्यो मात्र नभएर देखाउनका लागि समाजसेवा गर्नेहरू पनि छन् केही हदसम्म।
हजुर
संस्थै खोलेर पनि संस्थाको लागि र आवश्यक भएका व्यक्तिहरूलाई भन्दा पनि आफूलाई पोस्नेहरू पनि छन्, नभएका होइनन् नि त होइन।
हजुर, एक्ज्याक्टली हजुर।
तर समाजमा समाजसेवा गरिरहेका व्यक्तिहरूमा चाहिँ कुन सही र कुन गलत भनेर छुट्याउने खुट्याउने चाहिँ के त?
51,400को हाराहारीमा एनजिओहरू छन् र 237वटा आइएनजिओहरू छन्। नेपाल सरकार समाज कल्याण परिषदको प्रवक्ताको भनाइलाई नै सापट्टि लिने हो भने र उहाँहरूले साँच्चै त्यो काम राम्रो काम गरिदिनु, अब सबै अधिकांशले सामाजिक कामै गर्ने भनेर भन्ने हो होइन, तर अब धेरैले गर्नुभएको छ, थोरैले त्यसमा नराम्रो काम गरिदिनु भएका व्यक्तिहरू पनि धेरै छन् होइन। यो सामाजिक कार्यलाई चाहिँ कमाइ खाने भाँडो बनाइदिनु दिएको कारणले गर्दाखेरि यो अहिले यति बेला चाहिँ हामी सामाजिक काम गर्छौँ भन्दाखेरि धेरै व्यक्तिहरूलाई नाक खुम्च्याउनु पर्ने अवस्था छ यो पछिल्लो समय चाहिँ होइन। केही घटनाक्रमहरूले, यो तत्कालीन घटनाक्रमहरू पनि धेरै आएका छन् होइन, सामाजिक सेवामा भएका विकृति विसङ्गतिहरू। सामाजिक सेवा गर्छु भन्ने मान्छेहरूले चाहिँ विशुद्ध सामाजिक सेवा गर्दै हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ, किनभने यो नितान्त पुण्य कर्म हो होइन।
अरूसँग मागेर आफू माध्यम बनेर आवश्यक रहेका व्यक्तिहरूलाई खानेकुरा, कपडा होइन, अनि अरू कार्यहरू पनि सहयोग गर्नेहरूलाई चाहिँ समाजसेवीको रूपमा अहिले हामीले हेरिरहेका छौँ।
हजुर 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 हजुर
तपाईँले पनि केही हदसम्म त्यसरी नै गरिरहनु भएको छ।
हजुर हजुर
तर गर्दै नगर्नु भन्दाखेरि एउटा माध्यम मात्र बनेर कुनै व्यक्तिले आफ्नो जीवनको एउटा समय नै व्यतीत गरिरहेको छ त्यसमा भने त्यो पनि तारिफयोग्य काम अवश्य पनि हो।
हजुर।
तर सडकमा मानिसहरूलाई आज खाना बाँड्ने, भोलि खाना बाँड्ने भन्दा पनि सडक मानव रहित बनाउने जुन सरकारको अभियान छ त्यसमा चाहिँ सहयोग गर्न सकिन्छ कि सकिँदैन?
अभियसली मैले सुरुदेखि नै भन्छु, यो माम भन्दा पनि भनिन्छ एउटा माम नाना खाना र छानाबाट कोही पनि वञ्चित हुनु हुँदैन भन्ने एउटा सर्वव्यापी मान्यता छ होइन। त्यो चाहिँ एकदम बेसिक निड्स नै भयो होइन। तर अब ती व्यक्तिहरूलाई मामले चाहिँ मान्छेलाई डिपेन्डेन्ट बनाउँछ, काम दिन पाए उनीहरू इन्डिपेन्डेन्ट हुन्थे होइन। काम भइसके पछाडि त्यसमा पछाडि उनीहरूलाई छानाको लागेर उनीहरू आफ्नै रेन्टमा बस्दै हुन्थे होइन, अथवा दुई चारजना मिलेर बस्नुहुन्थ्यो। त्यो चाहिँ एउटा सबभन्दा सकारात्मक पाटो चाहिँ त्यो हुन्थ्यो। सधैँभरि अब व्यक्तिहरूलाई हामीले डिपेन्डेन्ट चाहिँ बनाउनु हुँदैन।
मानव सेवा आश्रमले सरकारसँगको समन्वयमा अहिले काठमाडौँका सडकहरू मानव रहित बनाउने अभियान त जारी नै राखेको छ।
हजुर हजुर।
कतिको हदसम्म सफलता प्राप्त गर्न सक्ला, के लाग्छ यहाँलाई?
त्यसमा अब हजुर
किनकि सडकमा आज मानिसलाई उठाएर लिएर गयो, कहिलेकाहीँ उहाँहरू त्यहाँबाट फेरि भागिदिनुहुन्छ अथवा त्यो सडकमा फेरि केही न केही कारणले गर्दा, जीवनका केही न केही यस्ता घटनाहरूले गर्दा मान्छेहरू थपि नै रहेका छन्।
हजुर हजुर। त्यसमा चाहिँ अब नेपाल सरकारको अहिले सपोर्ट छ भन्ने मलाई लाग्छ होइन। र everything is possible, nothing impossible भनिन्छ, असम्भव भन्ने कुरा त्यो संसारमा के नै छ र होइन। त्यसले गर्दाखेरि साँच्चै समय लाग्न सक्छ, असम्भव चाहिँ छैन, सकिन्छ।
समय लाग्ला तर असम्भव छैन। विगतमा कुलतमा फँसेका र अहिले चाहिँ कुलतमा नलाग्नको लागि जनचेतना फैलाइरहेका, कुलतमा फँसेकाहरूलाई पुनर्स्थापित गरिरहेका व्यक्तिहरू पनि हुनुहुन्छ।
हजुर,
समाजमा त्यो परिवर्तन नआएको पनि होइन, आइरहेको छ।
आइरहेछ।
तर यहाँहरूले काम गरिरहँदाखेरि पनि त धेरै मानिसहरू त्यस्तो भेट्नुहुन्छ नि त होइन।
हजुर हजुर।
उहाँहरूलाई के भन्यो भने चाहिँ, कस्तो कुरा गर्यो भने चाहिँ अलिकति प्रभावित हुनुहुन्छ र सही बाटोमा अनुशासित जीवन बाँच्नको लागि अलिकति उहाँहरूलाई खुसी बनाउन कसरी सकिएला?
त्यसको लागि त अब उहाँहरूलाई काउन्सिलिङै हो होइन। काउन्सिलिङको लागि पनि त्यही 2 दिन 4 दिन 2 महिना 4 महिना गरेर पनि एन्ड अफ देख्दिनँ म चाहिँ होइन, किनभने उहाँहरू लामो समयदेखि फँसेका, तत्काल फस्दै गरेका बच्चा मान्छेहरूलाई त सकिन्छ होइन, तर लामो समयदेखि दुर्व्यसनमा फँसेका अथवा गलत ट्र्याकमा आएका मान्छेहरूलाई त अलिक धेरै काउन्सिलिङ गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो भएकोले गर्दाखेरि अलिकति राज्यले यसमा चाहिँ अलिकति बजेट छुट्याएर, छुट्टै बजेट छुट्याएर राज्यले नै एउटा रिह्याब बनाएर चाहिँ त्यहाँनिर राखेर चाहिँ उहाँहरूले जो जो जे काम गर्न सक्छ त्यो पनि उहाँ राज्यको एउटा सम्पत्ति हो नि होइन। उनीहरूसँग कुनै एउटा केही न केही त गर्न सक्छ नि, त्यसले राज्यलाई हरेक क्षेत्रमा एउटा सपोर्ट गर्न सक्छ। र ती मान्छेहरूबाट पनि हामीले राज्यले चाहिँ एउटा जनशक्ति जुन एउटा यङ जेनेरेसन हो त्यो उहाँहरूसँग भएको जनशक्ति छ, त्यो जनशक्तिलाई चाहिँ सही ठाउँमा प्रयोग गर्नुपर्छ।
अब आशा लाग्दो एउटा कुरा भनेको चाहिँ सरकारको तर्फबाट नै काम हुनु पर्यो भन्ने नै छ।
हजुर
मैले थोरै कार्यक्रमको अवधि पनि थोरै नै छ होइन, तैपनि जोड्न चाहेँ, तपाईँ कुनै समय विद्यार्थी राजनीतिमा पनि हुनुहुन्थ्यो, राजनीतिलाई पूर्ण रूपमा पूर्ण विराम लगाएर तपाईँ समाजसेवामा लाग्नु भएको व्यक्ति हुनुहुन्छ।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि तपाईँमाथि शङ्का गर्नेहरू कतिको छन्?
नेपालमा त के छ भने हरेक ठाउँमा हामी शङ्काको दृष्टिकोणले हेर्छौँ कि हामी पोजिटिभ भाइब नै छैन होइन। र मान्छेबाट काम गर्दै जाँदाखेरि कमी कमजोरी जोबाट पनि हुनसक्छ, भगवान्बाट त कमी कमजोरी हुन्छ भने मान्छेबाट त। र मान्छेहरूले जसले मलाई टिका टिप्पणी गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, उहाँहरूप्रति म एकदम हार्दिक आभार प्रकट गर्छु, किनभने उहाँहरूले चाहिँ मलाई त यस्तो कमजोरी काहीँ कमजोरी गर्दैछ चाहिँ भनेर घचघच्याइरहनु भएको हुन्छ होइन। उहाँहरू चाहिँ मेरो झन् एकदम असल मित्र हुनुहुन्छ।
कुनै पनि पुरुषको प्रयासमा चाहिँ उसको श्रीमतीको हात पनि हुन्छ होइन, उहाँको सहयोग र सद्भावको कारणले पनि तपाईँ अहिले आफूले गरिरहेको पेसालाई थाती राखेर यो काममा लागिरहनु भएको छ।
हजुर हजुर।
श्रीमतीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म श्रीमतीलाई एकदम धन्यवाद दिन चाहन्छु।
तपाईँले खाना बनाउँदाखेरि सहयोग गर्नुहुन्छ होइन, तपाईँका हरेक कुराहरू उहाँसँग सेयर गर्नुहुन्छ, कुनै मानिस अप्ठ्यारोमा छ भने कुन बाटो अपनाउँदाखेरि कसरी चाहिँ उहाँलाई हामीले सहयोग गर्न सक्छौँ भनेर दुईजना बिच छलफल पनि हुने गरेको छ।
अभियसली। हजुर हजुर।
कतिको महत्त्वपूर्ण हुँदो रहेछ आफूले गरेका काममा चाहिँ श्रीमतीले पनि साथ दिँदाखेरि?
त्यो शब्दमा बयान गर्न सकेन। धेरै एकदमै धेरै ह्याप्पी छु, धेरै सहयोग गरिरहनु भएको छ होइन। र उहाँको सहयोगले अझ मलाई प्रेरणा मिलेको छ।
मानिसको जीवनमा हरेक कुराको केही न केही छाप रहन्छ होइन।
हजुर हजुर
हामीले सुरुमा पनि कुरा गऱ्यौँ, तपाईँको आमा बित्नुभयो, भाइ बित्नुभयो, 5जना सन्तान, बुबाले अहिले 4जना हुनुहुन्छ, बुबाले अर्को ल्याइसकेपछिको अर्कै किसिमको त्यो अवस्थाका कारण पनि तपाईँ सडक हुँदै, कहिले भोको पेट हुँदै होइन, जीवनको यो उत्तरार्धमा आइपुग्नु भएको छ।
हजुर। हामी चारजना छौँ अहिले। हजुर हजुर हजुर।
जीवनलाई फर्केर हेर्ने हो भने चाहिँ मानिसको जीवनमा सङ्घर्षको पाटो भनेको चाहिँ के रहेछ?
लाइफ is learning भन्छ होइन, सिकिरहन्छ।
सिकिरहनुपर्छ, सिक्दै जानुपर्छ।
हजुर, सिक्दैछु।
तपाईँका यी अभियानहरूले सफलता अझै हासिल गर्दै जाओस् होइन। यहाँलाई जतिले पनि सहयोग गरिरहनु भएको छ अझ बढी सहयोग गरून्। त्यति मात्र नभएर म यो पनि भन्न चाहन्छु कि खाली पेट भर्ने अभियान जुन छ तपाईँको, उहाँहरूलाई काम लगाउने अभियान जुन छ, त्यो अभियान धेरैले चिनुन्।
हजुर हजुर हजुर।
यहाँको राम्रो कामहरू अझ अगाडि बढाउँदै जानुहोला। शुभकामना। अन्त्यमा तपाईँलाई केही भन्न मन छ?
धन्यवाद। जुन यति बेला सडक पेटीमा छटपटाइरहेका, भोकले छटपटेका व्यक्तिहरूलाई मामभन्दा पनि काम दिन पाए दीर्घकालीन समाधान हुन्थ्यो। र यो AP1 television हेरेर बस्नुभएका सम्पूर्ण दिग्गज व्यक्तित्वहरूप्रति म हार्दिक आभार प्रकट गर्दछु। यहाँहरूले कोही कसैले सक्नुहुन्छ भने आफ्नो तर्फबाट जसले जहाँबाट जे सक्नुहुन्छ सहयोग गरिदिनुहोस् होइन। र यो संसारमा सेवाभन्दा ठुलो पुण्य केही पनि छैन भनिन्छ। वेदको एउटा भनाइ छ, एक एक मिल्यो भने दुई हुन्छ, दुई दुई मिल्यो भने चार हुन्छ, चार चार मिल्यो भने घर परिवार हुन्छ होइन। त्यसले गर्दा परिवार परिवार मिल्यो भने समाज हुन्छ, समाजमा एउटा राष्ट्र हुन्छ होइन। थोरै थोरै सहयोगले नै धेरै व्यक्तिहरूलाई राहत मिल्न सक्छ। अर्को एउटा भनाइ छ, हात्तीको मुखबाट हात्तीले खाँदै गरेको आहारा चाहिँ हात्तीको मुखबाट चुइयो भने त्यो आहाराले धेरै प्राणीहरू अगाउन सक्छन् होइन, उहाँहरूको आत्मा तृप्त हुन सक्छ। तर हामी पनि सँग त्यति धेरै मान्छेहरू हुनुहुन्छ होइन, जो व्यक्तिहरूले थोरै मात्र चुहाइदिनु भयो भने यी विविध कारणले सडकमा आइपुगेका र अथवा समस्यामा परेका व्यक्तिहरूलाई ठुलो राहत हुने थियो।
अझ कतिपय समाजसेवीहरू विश्वमै ख्याति प्राप्त हुनुहुन्छ नि त होइन, नेपालको धेरै चिनिसक्नु भएको छ, परिचित हुनुहुन्छ, उहाँहरूले पनि विभिन्न अभियानहरू त जारी राख्नु नै भएको छ।
हजुर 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 हजुर।
यद्यपि समाजसेवीको यो सङ्ख्या बढ्दै गइरहेको अवस्थामा चाहिँ जो विश्वविख्यात भइसक्नु भएको छ उहाँहरूबाट चाहिँ के अपेक्षा गर्न सकिन्छ?
उहाँहरूबाट चाहिँ एउटा उहाँहरूसँग एउटा वेल नेटवर्क हुन्छ होइन। उहाँहरूले चाहिँ एउटा धेरै पनि पर्दैन, अहिले सबैभन्दा बढी चर्चित चल्ने भनेको फेसबुक चल्छ होइन। फेसबुकमा एउटा स्ट्याटस मात्र पोस्ट गरिदिनु भयो भने यी व्यक्तिहरूलाई को लागि चाहिँ धेरै ठुलो सपोर्ट हुन्थ्यो भन्ने मलाई लाग्छ होइन। र उहाँहरूको आफ्नै पनि समस्या हुनसक्छ, किनभने उहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्छु, किनभने उहाँहरू धेरै अगाडि लामो समयदेखि काम गर्दै आउनुभएको छ। हामी त अलिक बढी एक्सेस भनेको यो टाइममा मात्रै हो होइन। उहाँहरूप्रति एकदम उच्च सम्मान छ मेरो सबैप्रति।
र उहाँहरू पनि अब आफ्नै समस्या भएकोले गर्दाखेरि यतातिर ध्यान दिन नसक्नु भएको पनि हुनसक्छ, किनभने आफूसँग भइरहेका जति पनि सेल्टरमा बसिरहेका अथवा आफूले काम गरिरहेका मान्छेहरूलाई त उहाँहरूले जसरी पनि सस्टेन्स गराइरहनु पर्ने हुन्छ होइन। र अन्य काममा उहाँहरू फेरि इन्भल्भ हुँदाखेरि आफूसँग भएकोलाई चाहिँ फेरि गाह्रो हुने अवस्था पनि सिर्जना हुने डरले पनि होला। तर उहाँहरूले पनि यसको लागि अलिकति महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भयो भने सम्पूर्ण स्वदेश तथा विदेशमा भएका समस्यामा परेका धेरै, नेपाल मात्र होइन विदेशमा पनि समस्या छन्। हामीले यही फिडिङ प्रोग्राम चाहिँ यो स्ट्रिट पिपलको लागि युकेबाट नै सञ्चालन गर्न लागिरहेको थियौँ, त्यहाँको गभर्मेन्टले नदिएर त्यहाँ पनि धेरै मान्छे सडकमा थिए होइन, त्यहाँ चाहिँ सम्भव भएन।
तर यस्तो अवस्था हामीले कल्पना गर्न सक्छौँ कि सक्दैनौँ प्रदीपजी? नेपालले अरू विदेशीको मुख नताकिकन, विदेशमा रहेका नेपालीहरूबाट नमागिकन होइन, नेपाल सरकारले सक्षम बन्न सक्छ कि सक्दैन? यी भोको पेटहरूलाई भोको सुत्न नपरोस् होइन, जाडो याममा चिसोको कारण कठ्याङ्ग्रिएर बस्न कसैलाई नपरोस्।
एक्ज्याक्टली सक्छ, सक्छ। नेपाल सरकारले चाह्यो भने असम्भव भन्ने कुरा म केही पनि देख्दिनँ कि यहाँ धेरै एकदम, किनभने अहिले चाहिँ के छ भने धेरै मान्छेहरूले राजनीतिप्रति मान्छेहरूको वितृष्णा छ होइन।
यतातिर पनि ध्यान आकृष्ट गर्नु पर्यो सरकारले।
अनि अहिले चाहिँ एन्टी करप्सन धेरै ठाउँमा छ, हरेक ठाउँमा करप्सन छ। त्यो करप्सन चाहिँ कस्तो भयो भने करप्सन पनि चाल्न जस्तो भइसक्यो कि एउटा पाल चाल्दै गयो अर्को पालबाट चुहिहाल्छ होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ मान्छेले अहिले चाहिँ एकदम निराश भइरहेछन् होइन। त्यो राज्यले चाहिँ अहिले अब हरेक किसिममा भएका चुहावटलाई चाहिँ नियन्त्रण गरेर काम गर्ने हो भने विदेशीको मुख असम्भव भन्ने कुरा केही छैन।
असम्भव छैन।
Everything is possible, nothing possible.
हजुर, यो कुराकानी, यो समय अनि यति मात्र नभएर तपाईँका समग्र प्रयासप्रति नमन अनि यो समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि यो AP1 television हेरेर बस्नुभएका स्वदेश तथा विदेशमा हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कारुणिक दृश्य यो सहरका सडकमा राति देखिन्छ। अझ यो जाडो याममा घरमै बस्दा नै हामीलाई चिसो लाग्छ भने सडक पेटीमा खाली पेटमा चिसोमा भोके बस्दा कस्तो होला? काम गर्न सक्नेलाई काम, खानाको जोहो गर्न नसकेकालाई मामको व्यवस्था गर्दै आएका प्रदीप घिमिरे जस्ता व्यक्तिको प्रयासमा हातेमालो गरौँ। हामीले खाने खानाको सम्मान गरौँ र शरीरलाई आवश्यक जति मात्र खाना खाएर बाँकी खानाको अभाव भएकाहरूका लागि छुट्याएर आजैबाट परोपकारी बन्न सिकौँ। हस्त कार्यक्रम प्रयास यही सकिन्छ। अर्को हप्ता अर्को व्यक्तित्वको प्रयास लिएर हामी उपस्थित हुने नै छौँ। नमस्कार।
It's an AP1 presentation.